यहाँहरू सम्पूर्णमा नमस्कार। आज श्री स्वस्थानी माताको कथा प्रारम्भ भएको 31औं दिन, अर्थात् आज स्वस्थानी माताको कथा भन्ने अन्तिम दिन। आज म अन्तिम दिनको कथा भन्न गइरहेको छु र यहाँहरूले पनि ध्यानपूर्वक सुनिदिनुहोला। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतैस्तुन्वन्ति दिव्यैस्तवै वैदेशाङ्गपदक्रमपनि सदर्गायन्ति यं सामगा ध्यानवस्थिति तद्गतेन मनसा पश्यन्ति यं योगिनो यशान्तन विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित जलपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञानिदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी बदनाम भुजे वसतु मै त्रैलोक्य माता चिरम। मुखं करोति वाचाल पङ्गु लङ्घयते गिरिम यत कृपा तमः वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादादच्यामि नारायण कथामिमामं। नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयत। अथ 31औं अध्याय अर्थात् 31 अध्याय। आज चाहिँ श्री स्वस्थानी माताको कथाको अन्तिम दिन। म अन्तिम दिनको कथा भन्न गइरहेको छु। कुमारजी आगे गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। चन्द्रावती पुत्र वधुले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमा नै अत्यन्त प्रसन्न भएकी गोमा ब्राह्मणीले हे स्वस्थानी जगदीश्वरी भनी हृदयले सम्झँदै अञ्जली जोडी भन्न लागिन्, हे चन्द्रावती बुहारी, तिमी धन्य रहिछौ। त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी स्वस्थानीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। अब म पनि आफूले दुःख पाएको र उनै ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु। सुन, तिम्रो पनि नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि, तिम्रो पति नवराज आफ्नो पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्ली हुनाले अर्काको ढिकी जाँतो गरी धागो काटी अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संजोगले एक दिन सप्त ऋषिहरू आएर मैले दुःख पाएको जानी ठूलो करुणा गरी, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भनेर व्रतको विधान समेत बताई गए। ती ऋषिहरूको आतिथ्य गर्न घरमा कोही पनि थिएन र चर्खामा रहेको धागोको पान लिन गए। म पान लिएर आउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेको पिर्कामनी 7वटा सुनका कौडी छाडेर गएका रहेछन् र मैले पाई त्यही द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरे। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर स्वस्थानी परमेश्वरीलाई मनले बराबर सम्झिरहेर जागरामा बसे। ईश्वरीको कृपाले त्यही रात्रि तिम्रो स्वामी नवराज आइपुग्यो। मलाई बाहिरबाट डाकेको सुनेर तत्काल बाहिर आई डाकेर भित्र लगे अनि खान पिन दिई नवराज तेरा पिताको के समाचार छ भनी सोधे र तेरो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न गएका गंगा तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन् अनि फलफुल टिप्न वृक्षमा चढेका संजोगले वृक्षको हाँगा भाँची लडेर मरे। यति नवराजले भनेको सुनि म शोक गर्न लागे। अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् भनी बुझायो र हे माता, आज यति रातसम्म नसुतेर किन जागराम गरेर बसिरहनु भएको भनी सोध्यो र मैले भने, हे पुत्र, हे नवराज, श्री स्वस्थानी परमेश्वरीको व्रत गरे र उनै जगदीश्वरलाई सम्झी जागराम गरिरहेकी छु भनी बुझाएँ। अनि प्रातःकाल भयो र नवराज गंगा स्नान गर्न गयो। गंगाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकोले हामी प्रसन्न भयौं। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा रोज्न लगाएको छ, त्यहाँ आउनु तँलाई अभिषेक दिलाउनेछौँ, राजा हुनेछस् भनी वरदान दिई अन्तर्ध्यान भएछन् र नवराजले घर आई मलाई सारा वृत्तान्त सुनायो। अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिई, हे पुत्र नवराज, हरिहरको वरदानले लावण्य देशको राजा बनेछ भनी आशीर्वाद दिएर यहाँ पठाएर उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुखी भयौं। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परमगति कैलाश वास होला।
यति उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसकी फेरि अरू पनि अर्ती दिन लागिन्। तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी सुन। जस्तै सूर्य नारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर सप्रन्न। अब मेरो वृद्धावस्था भयो, तिमी दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामी मेरो पुत्र नवराज राजाको सेवा चाकरी गरेर बस। यति चन्द्रावती रानीलाई शिक्षा दिई ढुकुटीको साँचो सुम्पिदिन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि, हे माता, हजुरको तपस्याले हाम्रो स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौं, हजुर धन्य हुनुहुन्छ भनी आफ्नी सासू गोमा महारानीका चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुखभोग गर्दै आनन्दपूर्वक रहँदा भए। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा र भक्ति साथ श्री स्वस्थानी माताको व्रत पूजा र आराधना गर्ला अथवा कथा सुन्ला सुनाउला र उनको महिमा लेखिएको छापिएको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख दरिद्रको बास कहिल्यै हुने छैन। आदि इत्यादि नवग्रह सदैव प्रसन्न रहनेछन्। अकाल मृत्यु कहिले पनि हुने छैन। भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल त्रिदोष आदि रोगको भय हुने छैन। चोर डाका शत्रु अग्नि वनका हिंसक जन्तुको भय हुने छैन र त्यस व्यक्तिका ब्रह्म हत्यादि अनेक घोर पाप नष्ट भई यस लोकमा सुख शान्ति र सम्पत्तिको भोग गरी परलोकमा शिवका पार्षद भई कैलाश पर्वतमा बस्न पाउनेछन्। यति कथा स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएर सोही कथा यहाँ पनि यथामति विस्तार भयो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां गोमा पूर्व वृत्तान्त वर्ण नाम 29औ अध्याय। उपानयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी शस्यशालिनी देशोयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्र पुत्रिन सन्तु पौत्रिन सन्तु पौत्रिना निर्ना सदना सन्तु जीवन्तु सरदाम सतम तवत्र गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च उद्धार कथा प्रसंग या कुन्देन्दु तुषार हार धवला या शुभ्रवस्त्र बिडा या बिना दण्ड मण्डित कराया श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति विदेवी सदा वन्दिता श्याम पातु सरस्वती भगवती निशेष जाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत। स्वस्थानी माता की जय। आज एक महिनाको व्रत पनि पुरा हुनेछ। सबैलाई श्री स्वस्थानी माताले चाहेको इच्छा कामनाहरू पूर्ण गर्ने दिनुहोस्। मेरो पनि एक महिनाको व्रत पुरा भयो र कथा पनि मैले एक महिनाको सबै भनी पनि सकेको छु। यहाँहरूले पनि सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँहरू सबैमा। यहाँहरूले हाम्रो च्यानल श्रेया रिया फनमा गएर पनि श्री स्वस्थानी माताको कथा विस्तारमा सुरुदेखि अन्तिमसम्म हेर्न सक्नुहुनेछ र यहाँहरूको माया र आशीर्वादले गर्दा नै आज हामी अगाडि बढ्न सफल भएका छौँ र यहाँहरूको अझै माया साथ सपोर्टको जरुरत हामीलाई छ र यहाँहरूले साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा पनि राख्दछु। र देश विदेशमा जहाँ पनि हुनुहुन्छ सबैजना मेरा आफन्तजनहरू, साथीभाइहरू, इष्टमित्रहरू सबैलाई श्री स्वस्थानी माताले रक्षा गर्नुहोस्। सबैमा स्वस्थानी माताको कल्याण होस्। जय श्री स्वस्थानी माता।